धादिङको रुबि भ्याली गाउँ नामले मात्र होइन, ठाउँले पनि उत्तिकै सुन्दर छ। रुबी भ्यालीको शिरमा रहेको गणेश हिमाल श्रृङ्खलाले यो ठाउँको सुन्दरतालाई अझै चमक थपेको छ। गणेश हिमाल श्रृङ्खलामै पर्छ कालो दह, सेतो दह। सेतो दहमा हिउँदको बेला पानी हुँदैन, तर कालो दहमा एकै नासको पानी हुन्छ। रुबी भ्याली गाउँपालिकाको वडा नम्बर 4 मा अवस्थित 4000 मिटरभन्दा बढीको उचाइमा रहेको यो दहको नाम कालो दह रहे पनि छिनछिनमा पानी निलो र गाढा देखिन्छ। मौसम सफा भएको बेला कालो दहको कञ्चन पानीमा गणेश हिमालको श्रृङ्खला छाया देखिन्छ। पोखराको फेवातालमा माछापुच्छ्रेको छाया जस्तै देखिने कालो दहको गणेश हिमाल श्रृङ्खलाको आकृतिले त्यहाँ पुग्ने सबैलाई मोहित बनाउँछ। बोन्पो धर्ममा विश्वास गर्ने धामी झाँक्रीले आफूलाई दीक्षित गर्ने क्रममा यो दहमा आएपछि मात्र आफ्नो शिक्षा पुरा हुने मानिन्छ। यहाँ जनै पूर्णिमाको बेलामा लामा झाँक्रीहरूले विशेष पूजा गर्छन्। जीवन अनुभवहरूको सङ्गालो हो र अनुभव लगावबाट पैदा हुन्छ। यात्रा क्रियाशीलताको महनीय पक्ष हो। नेपालीको यात्रानुभवहरू विश्वका धेरै देशहरूका नागरिकहरूको तुलनामा केही पछाडि नै रहेको मानिन्छ। तर हाम्रा पूर्वज ऋषि, मनीषी, साधु, सन्त, साधक, तपस्वीहरू यात्रालाई ज्ञानको स्रोत मान्दथे र उच्च हिमालदेखि गङ्गासम्म उत्तिष्ठत जाग्रतको भावमा निरन्तर यात्रारत रहन्थे। गृहस्थ समय र मौसम आएपछि तपश्चर्या र यात्राको हाम्रो वैश्विक परम्परा खुम्चियो। तर आजभोलि नेपालीहरूको यात्राक्रम निकै बढेको छ। नयाँ र संसारले देख्न, घुम्न र अनुभव गर्न बाँकी गन्तव्य रुबी भ्याली हो। नेपालमा दसैँ पश्चात पहाडी र हिमाली क्षेत्रको पैदल यात्राको लागि मौसम सुरु भएको मानिन्छ। सुन्दर र शरद ऋतु, खुलेका हिमाल, रोकिएको वर्षाले यात्रा प्रारम्भको सङ्केत गर्दछ। त्यसैले अहिले कम्तीमा वर्षको एकपटक भए पनि बहुदिने पदयात्रामा जाने क्रम बढिरहेको छ। धेरैले नाम सुनेको तर अधिकांश व्यक्ति नपुगेको रुबी भ्यालीको अनेक रूप र रङ रहेछन्। यो उपत्यका मात्र होइन, एउटा गाउँपालिका पनि हो। धादिङका 13 गाउँपालिका मध्ये सबैभन्दा उत्तरमा चीनसँग सीमा जोडिएको साबिकको लापा, तिप्लिङ र सेर्तुङ गाविसको नयाँ रूप रुबी भ्याली गाउँपालिका हो। यसको क्षेत्रफल 401.85 वर्ग किमी रहेको छ। हामी नामबाट नै सहज अन्दाज गर्न सक्छौँ कि रुबी पाइने उपत्यका समेत हुनाले यसको नाम रुबी भ्याली रहेको हो। बुढापाकाका अनुसार यहाँ प्रशस्त रुबी पाइन्थ्यो, तर अव्यवस्थित उत्खनन, चोरी निकासीको कारण रुबी सीमित व्यक्तिका हातमा मात्र पुग्यो। यो न राज्यको हातमा न स्थानीय गरिबको जनताको हातमा। रुबीको अलावा कुनै दिन चल्तीमा रहेको यहाँको फलाम, जस्ता र सिसाको खानी आज बन्द छ। अहिले पनि तपाईँ त्यहाँ भ्रमण गर्ने क्रममा बाटोमा हिँडिरहेको बेला कुनै महत्त्वपूर्ण पत्थर पाउन सक्नुहुन्छ। क्वार्ज र क्रिस्टल त सहजै पाउनुहुन्छ, यसको लागि कुनै मेहनत गर्नु पर्दैन। यदि पत्थर पनि तपाईँको रुचि हो भने अध्ययनको लागि पनि एक महत्त्वपूर्ण गन्तव्य हुन सक्छ। हातमा सुनको कचौरा बोकेर मागी हिँड्ने भन्ने जस्तै भएको छ यो क्षेत्र। जैविक विविधताले धनी यो उपत्यका वनविज्ञान, वनस्पति र प्राणीशास्त्रका अध्येताको लागि बृहत विद्यालय हो। महत्त्वपूर्ण जडीबुटीको उपलब्धता मात्र होइन, वन विज्ञानमा पढाइने तर अनुभूति गर्न नसकिएको प्रिस्टाइन र भर्जिन फरेस्टको आंशिक रूप भए पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। ठिङ्गे सल्लाहको बाहुल्य भएको यो जङ्गलमा यत्रतत्र देखिने लालीगुराँसका विभिन्न प्रजाति र रङ्गीन भुकीले हामीलाई अवश्य पुलकित बनाउनेछ। झारल, नाउर, रेड पान्डा, कस्तुरी, डाँफे, चितुवा, हिम चितुवा लगायत महत्त्वपूर्ण लोपोन्मुख जनावरका प्रजाति यहाँ पाइन्छ। यहाँका पाटनमा देखिने हरियाली र ती हरित पाटनमा फुल्ने रङ्गी बिरङ्गी फुलले तपाईको मन अवश्य हार्नेछ। एक पाटनदेखि अर्को पाटनसम्म टिङटिङ घन्टीको मधुर सङ्गीत बजाउँदै चर्दै हिँडेका चौरीका बथानले तपाईलाई स्वर्गीय आनन्दको अनुभूति दिनेछ। यात्राको क्रममा आमाको पर्खाइमा गोठ नजिकका चौरमा घाम ताप्दै बसेका चौरीका बाछासँग तपाईको पक्कै कतै न कतै जम्का भेट हुनेछ। यी साना सुन्दर बच्चासँग एकछिन बसेर व्यतीत गर्ने समय तपाईका लागि निश्चय पनि अद्भुत हुनेछ। बाटोमा तपाईलाई भेडाका बथानले स्वागत गर्नेछ। चाँदीका लहर झैँ उभिएर तपाईलाई हेरेर नै हाँसेका जस्ता एक होइन अनेकौं हिमशृङ्खला देख्न र अनुभूत गर्न सक्नुहुन्छ। एकै स्थानबाट एक दर्जन हाराहारीको हिमशृङ्खलाको दर्शनले तपाईलाई पक्कै रोमाञ्चित बनाउनेछ। धौलागिरी, अन्नपूर्ण, मनास, लाङटाङ लगायतको श्रृङ्खला यो यात्राको क्रममा तपाई सहज भेट्नुहुनेछ। हामी यदि समाजशास्त्र, मानवशास्त्र पनि रुचि राख्छौँ भने यहाँका ठुला ठुला तामाङ बस्तीको जनजीवन, संस्कृति अध्ययनको लागि यो स्थान उर्वर छ। तामाङ कल्चरल हेरिटेज ट्रेलले छुने यो स्थानका तिप्लिङ, सेर्तुङ, बोराङ, लापा, चालिसे, हिमदुङ, पुरु, लिङ्जो लगायत गाउँका तामाङ र घलेको अध्ययनको लागि महत्त्वपूर्ण स्रोत हुन्छ। देशका विभिन्न दुर्गम र गरिब बस्तीमा जस्तै यहाँ पनि कसरी परम्परागत रूपमा बौद्ध धर्ममा विश्वास गर्ने तामाङ समुदाय क्रमशः क्रिस्चियनमा रूपान्तरण भएका विषय, पर्व, मेला, मेन्दोमाया, दोरा, घोडा नाच, झाँक्री नाच, माने, तान्त्रिक महाकाल जात्रा, घाटु नाच लगायत अन्य विषय पनि यहाँ पर्यटनका लागि आकर्षण हुन सक्छन्। टोलपिच्छे गाउँका चर्च, गुम्बा, मानेले तपाईलाई अवश्य आकर्षण गर्नेछन्। यहाँका भेडा र चौरी पालनमा नै आफ्नो जीवन र भविष्य खोज्दै भौतारिरहेका गोठाला र गोठहरू तपाई यात्राको क्रममा भेट्नुहुनेछ र उहाँहरूको कुरा पनि तपाईको रुचिको विषय हुन सक्छ। त्यति मात्र नभई देशैभरि नै परम्परागत कृषि घटिरहेको अवस्थामा यत्तिको दुर्गम स्थानमा समेत सघन कृषि लहलह गर्ने चक्रिय बालीले तपाईलाई सम्मोहित गराउनेछ। रुबी भ्याली ट्रेक राजधानीबाट नजिक र किफायती हिमाली गन्तव्य हो। पाङसाङ पास 3840 मिटर नै यहाँको सबैभन्दा उच्च स्थानको पास हो। यदि हामीसँग 3-4 दिनको समय मात्र छ भने पनि यो यात्रा सहज ढङ्गले पुरा गर्न सक्छौँ। यति मात्र होइन, यदि तपाईँ हिँड्न सक्नुहुन्न वा सके पनि हिँड्न चाहनुहुन्न तर हिमाली भेगलाई नजिकबाट आत्मसात गर्न चाहनुहुन्छ, केही दिन भए पनि धुवाँ, धुलो र प्रदूषणबाट उन्मुक्ति चाहनुहुन्छ र अघाउन्जेल हिमाली श्रृङ्खलाको दर्शन गर्न चाहनुहुन्छ भने तपाईले रुबी भ्यालीको यात्रा तालिका आजै बनाउँदा हुन्छ। हिँड्न नसक्ने वा नचाहिने फोर व्हील गाडी मार्फत पनि सहज ढङ्गले यो यात्रा गर्न सक्नुहुनेछ। यहाँ पुग्न मुख्य गरी दुईवटा बाटोको प्रयोग गरिन्छ। एउटा बाटो रसुवाको स्याप्रुबेसी हुँदै आफ्नो अनुकूल अनुसार गाडी वा पैदल मार्ग हुँदै धादिङबेसी निस्कने र अर्को बाटो धादिङबेसीबाट बोराङ, सेर्तुङ, तिप्लिङ हुँदै स्याप्रुबेसी निस्कने। यीमध्ये हाम्रो अनुभवमा रसुवाको स्याप्रुबेसीदेखि यात्राको सुरुवात गरेर विभिन्न स्थानको अवलोकन गर्दै धादिङबेसी निस्कने बाटो सहज छ। रुबी भ्यालीको सीमित क्षेत्रको अलावा गणेश हिमाल बेस क्याम्प, गणेश कुण्ड, कालोदह, सेतोदह आदि जस्ता अत्यन्त महत्त्वपूर्ण गन्तव्यको पनि यात्रा गर्न चाहनुहुन्छ भने छुट्टै तालिका चाहिन्छ। बिहान काठमाडौँबाट अनुकूलता र सहभागीको सङ्ख्या अनुसार निजी फोर व्हील गाडीमा वा भाडाको नियमित रुटमा चल्ने बसबाट स्याप्रुबेसी पुग्न सकिन्छ। स्याप्रुबेसीबाट गतलाङसम्म नियमित बस पनि चल्छ, तर निजी गाडी प्रयोग गर्नु भएमा ठाउँ ठाउँमा रोक्दै हेर्दै फोटो खिच्दै स्थानीय विशेषको अनुभव लिन सक्नुहुनेछ।
पहिलो दिन साँझसम्म सहज ढङ्गले गतलाङ पुग्नुहुनेछ। बाटोमा तपाईँ चिलिमे गाउँ, चिलिमे जलविद्युत परियोजनाको ताल देख्न सक्नुहुनेछ। गतलाङ तामाङ बहुल गाउँ हो। यदि तपाईँले इन्टरनेटमा ब्ल्याक भिलेज इन नेपाल, कालो गाउँ भनेर खोज्नुभयो भने त्यहाँ गतलाङको फोटो आउँछ। यसको मतलब गतलाङको अर्को नाम ब्ल्याक भिलेज पनि हो। सदियौँदेखि यहाँका सबैजसो घरको छानो ठिङ्गे सल्लाहको काठको फलेकले छाउने गरिन्थ्यो। घर छाएको केही समयभित्र नै हावापानीले यी काठका फलेक क्रमशः कालो हुने, डाँडाबाट हेर्दा सबै घरको छानो कालो देखिने हुनाले यो गाउँको नाम कालो गाउँ रहन गयो। 2072 सालको भूकम्पपछि यहाँका धेरै घर भत्किए र त्यसपछि यी घरका छाना कालोबाट क्रमशः सेतो र निलो जस्तामा परिणत भए। तर अझै पनि यहाँका केही घरमा कालो छाना नै छन्। बेलुका तपाईँ गतलाङ गाउँ वा त्योभन्दा थोरै माथिको पार्वती कुण्डमा बस्न सक्नुहुनेछ। दोस्रो दिन बिहान उठेर बिहान अलिक चाँडै खाना खाएर दोस्रो दिनको यात्रा सुरु हुन्छ। बाटो सरल छ, अल्मलिने ठाउँ छैन। अल्मलिएमा स्थानीय गोठालालाई सोध्न सक्नुहुन्छ। करिब एक घन्टाको हिँडाइपछि नेपाली सेनाको एउटा क्याम्प देख्नुहुनेछ र त्यो गेट नाघेर हिँडेपछि अनेक प्रकारका वनस्पति वन्यजन्तुसँग साक्षात्कार हुँदै ब्ल्याक फरेस्टमा पस्नेछौँ। यहाँको ब्ल्याक फरेस्ट भनेको कुनै प्रजातिको जङ्गल होइन, वन डढेलोले ध्वस्त बनेको कालो ठुटा मात्र रहेको जङ्गल हो। यो जङ्गल काटेपछि तपाईँ साना ठुला पाटन र ती पाटनमा चरिरहेका चौरी भेडाको हुल हेर्दै अगाडि बढ्नुहुनेछ। छोटो बाटोबाट हिँड्दै जाँदा 3750 मिटरको उचाइमा रहेको खुर्पु भन्ज्याङ पुगेपछि तपाईँलाई आफू निकै माथि आइपुगे कि भन्ने अनुभूति हुन्छ। एकछिन त्यहाँ आराम गरेर उत्तर पूर्वको ओह्रालो झरेर सिधै अगाडि बढेपछि सोमदाङ पुग्नुहुनेछ। सोमदाङको सानो खोलाको पुल तरेपछि अब तपाईँ धादिङको सिमानामा प्रवेश गर्नुहुन्छ। यहाँ तपाईँले लामो समयदेखि परित्याग अवस्थामा रहेको Nepal metal company limited, Ganesh Himal जस्ता सिसा परियोजना, स्टोर र थोत्रा घरहरू देख्नुहुनेछ। योभन्दा अगाडि कुनै वासस्थान नभएकोले अर्को बसाइ यहीँ गर्नुपर्दछ। तेस्रो दिनको यात्रा आरम्भ बिहानै खाजा खाएर सुरु हुन्छ। आज छोटो दूरीमा अलिक ठाडो उकालो छ। उकालोको टुप्पोमा भन्ज्याङ पुग्ने बाटो देखिन्छ। तपाईँ मनमोहक फरक फरक प्रजातिको जङ्गल र नर्चेतको हरिया पाटन, भेडीगोठ हेर्दै पाङसाङ पास पुग्नुहुनेछ। यहाँ पुगेपछि तपाईँको यात्राको एउटा महत्त्वपूर्ण उपलब्धि पुरा हुनेछ। यहाँ देख्नुहुनेछ दिव्य र स्वर्गीय पाङसाङ पास। शरद वा वसन्त ऋतुमा गलज्जा बिछ्याए झैँ फुलै फुलको भूगोल देख्न सक्नुहुनेछ, जहाँबाट संसारकै उच्च भूस्वर्गको अनुभव गर्नुहुनेछ। यहाँबाट तपाईँले अन्नपूर्ण र धौलागिरी रेन्जदेखि मनास्लु, पाबिल, गणेश 1 2 3, पाल्दोर पिक, लामटाङ श्रृङ्खला, तिब्बतमा पर्ने सिसापाङ्मा हिमाल देख्न सक्नुहुनेछ। यसको लागि सोमदाङबाट चाँडै हिँड्न सकेमा हिम श्रृङ्खला राम्रो देखिने हुन्छ र त्यहाँबाट करिब 4 घन्टामा सेर्तुङ वा तिप्लिङ पनि झर्न सक्नुहुनेछ। तर यो पूर्णतया जङ्गलको बाटो हुनाले एकजना स्थानीय पथ प्रदर्शक लिएर मात्र हिँड्न पर्दछ। क्रमशः तल झर्दै गर्दा गाउँ अझ प्रष्ट देखिँदै जान्छ। करिब 3-4 घन्टामा यहाँको पहिलो तामाङ गाउँ लामदुङ, जहाँ होमस्टे छन्। यहाँको गाउँको परिवेश हेरेर स्थानीयसँग कुरा गरेर तपाईँको तेस्रो रात यहाँ बित्नेछ, जहाँ तामाङ संस्कृति र परम्परा अनुसारको मिथक र संस्कृतिमा इन्द्रेणी अनुभव गर्न सक्नुहुनेछ। पाङसाङ पासपछि आउने तिप्लिङ झरेपछि आफ्नो अनुकूलता, रुचि र आवश्यकता मुताबिक यात्रा गर्न सकिन्छ। तिप्लिङबाट करिब 2 घन्टाको पैदल यात्रामा सहज ढङ्गले सेर्तुङ पुग्न सक्नुहुन्छ। त्यसको करिब आधा घन्टामा घले र गुरुङ बाहुल्य चालिसे गाउँ पुग्न सक्नुहुनेछ र चालिसेबाट करिब 3 घन्टाको पैदल यात्रामा रुबी भ्याली 4, तेन्तिसिया, तातो पानी कुण्डमा स्नान गर्न सकिन्छ। यो पनि एक आकर्षक गन्तव्य हो, तर तपाई सोही दिन धादिङ बेसी फर्कन चाहनुभयो भने बोराङबाट सार्वजनिक जीप पाइन्छ। जीपबाट करिब 5 घण्टामा धादिङ बेसी पुग्न सक्नुहुनेछ। असोजदेखि मङ्सिर र चैतदेखि असार मसान्तसम्म यहाँको यात्रा उत्तम हुनेछ। तर यदि तपाई केही हिउँको पनि थप मजा लिन चाहनुहुन्छ भने माघ वा फागुन वा हिमपात भएपछि पनि जान सक्नुहुनेछ, किनकि यो स्थानको सबैभन्दा उचाइमा रहेको 3840 मिटरको पाङसाङ पास यति बेला पूर्ण हिमाच्छादित हुनेछ। रुबी भ्याली यात्राका लागि नियमित ट्रेकिङमा जाने जस्तै जुत्ता, झोला आदि आवश्यक पर्दछ। बाटोमा खाने र बस्ने सुविधा भएकोले टेन्ट वा अधिक खाना खाजा बोक्नु पर्दैन। नजिकको तीर्थ हेर्दा भने चाहिँ यस्तो सहज र उत्कृष्ट गन्तव्य प्रचार प्रसारको अभाव र नेतृत्व गर्ने निकायको अभावमा निकै पछि परेको छ। रुबी भ्याली यात्रा बागमती प्रदेशकै उत्कृष्ट गन्तव्य बन्न सक्छ। त्यसैले यहाँका राजनीतिकर्मी, सञ्चारकर्मी, उद्यमी, विद्यार्थी, कर्मचारीहरूले यसको सन्दर्भमा अल्पकालीन र दीर्घकालीन रणनीति र योजनाहरू निर्माण गर्नु आवश्यक छ। यहाँका पालिका र प्रदेशले घुमन्तीहरूलाई केही सुविधाका प्याकेज पनि उपलब्ध गराउन आवश्यक छ। आशा गरौँ यो आवश्यकता पनि समयले पुरा गर्नेछ। अहिलेलाई हामी सबै रुबी भ्याली यात्राका लागि तयारी गरौँ, जुन माटो हाम्रो सुस्वागतका लागि पर्खिरहेको छ।